ल गाइस, स्वागत छ तपाईँहरूलाई फेरि मेरो नयाँ भिडियोमा। अब म चाहिँ यही सुकुम्बासी बस्तीहरूको भिडियो बनाउँदै हिँड्ने क्रममा चाहिँ होइन, आज चाहिँ म बानेश्वर अवस्थित बुद्धनगरको यो सुकुम्बासी बस्ती एरियामा छु है। अब मैले भने नि त म जहाँ जहाँ जान्छु त्यो बाटो परेको अवस्था ठाउँमा चाहिँ होइन, अहिले सुकुम्बासी बस्ती भत्काएपछि चाहिँ कस्तो भइरहेछ र त्यो देखाउँछु भनेर भनेको थिएँ नि त। अब त्यही क्रममा चाहिँ आज यो बुद्धनगरमा मेरो आज चाहिँ यहाँ काम परेर आएको भएर होइन, उठाएको मैले यहाँ देखाएँ भएर अब यो मैले यहाँको भिडियो बनाइहालेँ। अहिले चाहिँ यो घर भत्काएर गइसकेपछि होइन, यो वेस्टेजहरू छ, अनि यो वेस्टेजहरूमा चाहिँ यसरी इँटा निकाल्ने काम र होइन, यहाँ डोजर पनि चलिरहेको छ। यो वेस्टेजहरू अब अन्त ओसार्ने कामसहित अनि यहाँ यो इँटा निकाल्न मिल्नेहरू चाहिँ निकाल्नुको लागि चाहिँ यहाँ अब आफूलाई चाहिने सामानहरू लिनको लागि पनि यहाँ चाहिँ मान्छेहरू छ होइन। अनि यता यता चाहिँ इँटाहरू पनि निकालिरहेको छ। अनि यहाँ चाहिँ डोजर पनि चलिरहेको छ है त गाइस। यहाँ एउटा डोजर छ अनि अलि अगाडि एउटा डोजर छ है त, यता एउटा पनि डोजर छ। अनि यहाँ चाहिँ मान्छेहरू चाहिँ यो इँटा चाहिँ निकालिरहेको छ है त। र यो चाहिँ बुद्धनगर, यो हाम्रो बानेश्वर एरिया। ल गाइस, हेर्न सक्नुहुन्छ अझै पनि यसरी पक्की घर चाहिँ यहाँ भत्किरहेको छ होइन। अनि यो ठाउँको अलि इन्ट्रेस्टिङ कुरा भन्नुपर्दाखेरि चाहिँ के छ भन्दाखेरि होइन, यो एरियामा मात्रै होइन, यो करिडोरमा, यो बागमती एरिया करिडोर बुद्धनगर शङ्खमूलै भनौँ न होइन, यहाँ चाहिँ पक्की घरमा चाहिँ 150वटा चाहिँ भत्किएको थियो होइन। त्यो चाहिँ यो काठमाडौँ उपत्यकाभरिकै एउटा ठुलो रेकर्डै थियो होइन गाइस। यहाँ चाहिँ पक्की घर मात्रै सुकुम्बासीको नाममा बनेको 150वटा पक्की घर चाहिँ यहीँ भत्किएको थियो गाइस। जुन 150वटा घर भत्किनु भनेको चाहिँ काठमाडौँभरिमै एउटा रेकर्डै बनेको थियो, जुन चाहिँ यो ठाउँमा चाहिँ एउटा 150वटा पक्की घर भनेको, त्यो पनि सुकुम्बासी एरियामा, त्यो त एउटा अचम्म लाग्दै कुरा थियो नि त। त्यही हो गाइस। यो एकदम ठुलो छ क्या उताबाट। यो चाहिँ यो खानेपानीको लागि एउटा बनाएको ठाउँ रहेछ होइन। यसको पछाडिपट्टि पनि छ होइन, जुन मैले अघि नै घर भत्काइरहेको देखाएको थिएँ नि, त्यो चाहिँ यसको पछाडि हो ल। त्यहाँदेखि यो सब एरिया हो। यसको चाहिँ किन यो भत्काउनु पऱ्यो भन्दाखेरि यहाँ खोला छ नि त, यो चाहिँ बागमती खोला करिडोरभित्र चाहिँ पर्न, या बागमती नदी हो यो होइन, बागमती नदी करिडोर एरियामा पर्न आउँछ क्या यो। अनि यहाँ चाहिँ ल यहाँ पनि खतरा एरिया छ क्या गाइस। ल यो यति ठुलो एरिया छ कि यो पनि होइन। ल यो सब मापदण्डमा परेको रहेछ। लिएर चाहिँ सफा हुने काम चाहिँ भइरहेको छ गाइस। त्यही हो गाइस। अब यो चाहिँ यसरी भत्काएर गएको चाहिँ झन्डै झन्डै १ महिना हुन लागिसक्यो होइन, १ महिना हुन लागिसक्यो होइन, १ महिना भइ नै सक्यो भने पनि हुन्छ। तर पनि अवस्था चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। १ महिना चाहिँ करिब करिब हुन लागिसक्यो। अहिले पनि यो वेस्टेजहरू चाहिँ जस्ताको जस्तै छ। अब जे सफा गर्ने कामहरू चाहिँ भइरहेछ, त्यही ठुलो कुरा हो। यहाँ सफा चाहिँ भइरहेछ। ल, यता यतासम्म छ क्या यो। अनि यो बस्ती भयो होइन, अनि यता पनि रोड हो होइन, अनि यता पनि रोडै छ क्या। यो चाहिँ अलिक बिजी रोडमै पर्छ भने यो चाहिँ अलिक भित्रको रोड पर्छ है त। फेरि यो चाहिँ ठ्याक्कै यो दुईवटा साइडमा चाहिँ रोड, अनि यहाँ चाहिँ यस्तो हो कि यहाँ चाहिँ बस्ती थियो है त गाइस, जुन चाहिँ भत्काइएको थियो। यहाँ पनि ल तपाईँहरूलाई मैले देखाइसकेँ होइन, यत्रो एरिया छ क्या गाइस होइन। अब यो त जे गर्नलाई पनि होइन काम आउने एरिया थियो नि त। अब यसरी यो भत्किएर बसेको त नराम्रै हो नि त होइन। अब जे होस् यो क्लियर भयो। अब यसलाई चाहिँ सरकारले चाहिँ व्यवस्थित गरेर चाहिँ अब केही राम्रै ठाउँ या पार्क या अब के बनाउन सकिन्छ होइन, के बनाउँदा चाहिँ राम्रो हुन्छ त्यो चाहिँ योजना ल्याएर चाहिँ होइन यो चाहिँ बनाउन सकिन्छ। यो एकदम ठुलो एरिया छ यो पनि। अब योबाट के थाहा हुन्छ भन्दाखेरि यो यहीँबाट थाहा हुन्छ नि त सुकुम्बासीको नाममा चाहिँ हुकुमबासीहरूले कतिसम्म गरेको रहेछ भनेर होइन। अब 150वटा पक्की घर भत्किनु भने त्यो पनि सुकुम्बासीको नाममा न त जोख्ने त होइन गाइस। अब त्यही हो, अब हुकुमबासीहरूलाई चाहिँ म जहिले भन्नुहुन्छ कारबाही त हुनैपर्छ होइन। अनि त्योभन्दा पनि अझ मेन कारबाही चाहिँ कसलाई हुनुपर्छ भन्दाखेरि यो घर बनाउने चाहिँ कसले दियो त होइन, यो के घर बनाउनु भनेर कसले इजाजत पत्रहरू दियो त होइन, त्यसलाई त झन् मेन कारबाही हुनुपर्छ। अब त्यो कुन मन्त्रीको पालामा भएको या कुन सरकारको पालामा भएको त्यो चाहिँ त्यो बालेन सरकारले चाहिँ राम्रोसँग छानबिन गरेर त्यो एउटा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अनि यहाँबाट जो जो जेन्युन सुकुम्बासीहरू यहाँबाट मात्रै होइन कि नेपाल राज्यभरिबाटै होइन, जो जो अब सुकुम्बासी मेन सुकुम्बासीहरू निस्केको थियो नि तिनीहरूलाई चाहिँ होइन, तिनीहरूलाई चाहिँ एउटा व्यवस्थित ठाउँमा राखेर होइन, अब त्यो सेल्टरमा मात्र जहिले राखेर काम हुँदैन नि त। अब अहिले यो गर्मी टाइममा त झन् अब यो रोगहरू फैलिने कार्य हुन्छ, काम हुन्छ नि त। त्यही भएर त्यो सेल्टरमा मात्र राखेर त हुँदैन। त्यही भएर एउटा व्यवस्थित निश्चित ठाउँ नै बनाएर चाहिँ राख्दाखेरि चाहिँ हुन्छ जस्तो लाग्छ गाइस। अब त्यही हो, सम्बन्धित निकायले चाहिँ ध्यान दिनु पऱ्यो। अब यहाँ चाहिँ क्लियर हुने काम चाहिँ भइरहेछ, मैले अघिदेखि त्यही भनिरहेको छु होइन। त्यही हो गाइस, यो चाहिँ एउटा रेकर्डै राखेको ठाउँ हो। 150वटा पक्की घर भत्किया भएर यहाँ चाहिँ यसो ढलानहरू चाहिँ मजाले देख्न सकिन्छ है।